यो समयमा विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थितिमा, परिवेशमा राजनीति हाम्रो लागि अपरिहार्य छ, तर राजनीति नै सबै कुरा होइन भन्ने चाहिँ मेरो मूल्य मान्यता हो। तर सबै कुरा होइन भन्दैमा राजनीति बिना कोही पनि अलग रहन सक्दैन। त्यसैले यही सिलसिलामा म एउटा राजनीतिक परिवेशमा, एउटा क्रान्तिकारी परिवेशमा चाहिँ राजनीतिक प्रशिक्षण भएर हुर्किएको। मैले एउटा किताब पढेको थियो मार्क्सवादको, त्यो चाहिँ हिन्दीमा पढेँ कि अर्थव्यवस्थापन सम्बन्धमा, त्यो चाहिँ हिन्दीमा छ। कसरी अर्थव्यवस्थापन गर्ने भन्ने विषयमा कुनै पनि कुराको व्यवस्थापन गर्नको लागि अर्थव्यवस्थापन हुनुपर्छ। त्यसैले तर म चाहिँ एउटा कम्युनिस्ट विचारधारामा, एउटा कार्ल मार्क्स र लेनिनको चाहिँ एउटा विचारमा, एउटा आदर्शको सिद्धान्तपछि एउटा पछि लागेको मान्छे। तर एकैचोटि आएर म एक दिन साँच्ची नै जीवन परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, संसारलाई चाहिँ हरभर बनाउने, एउटा मान्छेको मृत्युमा पुगेको व्यक्तिलाई चाहिँ जीवन दिने परमेश्वरलाई मैले भेटेँ। त्यसपछि मैले हामी चाहिँ नास्तिक होइन आस्तिक हो भन्ने कुरालाई चाहिँ मैले बुझेपछि जब हाम्रो समुदायमा त्यो बेलाको समुदायदेखि म हुर्किँदै आइसकेपछि क्रिस्चियन समुदायको लागि हक र अधिकारको लागि कोही पनि अगाडि बढेको देखिएन। अगाडि बढ्यो तर खालि बिन्ती पत्र लिएर जाने, एउटा कम्युनिस्टको सरकार हुँदाखेरि त्यसलाई एउटा हाम्रो लिडरहरूले, क्रिस्चियन समुदायको लिडरले एउटा बिन्ती पत्र लाने, अनि अर्को समाजले लिएर जाने, महासङ्घले लिएर जाने, तर पनि एउटा जेल जाने, नेल जाने कैदीको रूपमा चाहिँ क्रिस्चियनहरूलाई अहिले पनि राखिरहेको छ। त्यसैले त्यो देख्दाखेरि चाहिँ हाम्रो हक र अधिकारको लागि चाहिँ हामीले एउटा राज्य व्यवस्थापन गर्नको लागि चाहिँ नीति निर्माण गर्नको लागि चाहिँ एउटा पार्टीको आवश्यकता छ भनेर क्रिस्चियन समुदायले एउटा पार्टीको सुरुवात गर्नुपर्छ भनेर जनजागरण पार्टी स्थापना गर्यो। त्यसपछि ठुलो अवसर आयो कि संविधान सभा, जहाँ कि संसारमा एउटै मात्र यो देश थियो, आफ्नो लागि अधिकार आफैले बनाउने र संविधान निर्माण गर्ने दिन आएको थियो। त्यो बेलामा एउटा क्रिस्चियन समुदायको नेतृत्व गर्दै लोकमणि ढकाल चाहिँ सभासद हुनुभयो। 601 जना मध्ये एकजना चाहिँ सायद यो हाम्रै लागि थियो होला, तर पनि त्यो कानुनी रूपमा त्यहाँ चाहिँ हाम्रो अभिलेख हुन सकेन। तर यो अभिलेख राख्ने क्रममा हाम्रो चाहिँ एउटा मान्छेलाई तमो शरणम गरेर चाहिँ अधिकार आउँदैन, तर एउटा सिद्धान्त चाहिँ के छ भने अधिकार भनेको मागेर पाइँदैन, खोसेर लिने हो भन्ने एउटा चुनौतीपूर्ण एउटा सन्देशबाट प्रशिक्षितबाट म हुर्केको कारणले, तर त्यो फरक रहेछ। अधिकार भनेको चाहिँ माथिबाट परमेश्वरबाट दिने कुरा हो, लिने कुरा होइन। लिने कुरा हो तर खोसिने कुरा होइन रहेछ। त्यसै सिलसिलामा मैले जनजागरण पार्टीको स्थापना कालदेखि एउटा राजनीतिक रूपमा देशव्यापी रूपमा हुँदै गर्दै आउँदाखेरि, काम गर्दै आउँदाखेरि म एउटा केन्द्रीय कोषाध्यक्षदेखि स्थायी समिति र सचिवालय समेत भइसकेपछि विभिन्न राष्ट्रिय राजनीतिक सङ्घ संस्थाहरूसँग, राजनीतिक समुदायसँग टेकल गर्दै आउँदाखेरि हाम्रो समुदायभित्र अझै पनि राजनीतिक जनचेतना भएको रहेनछ भन्ने कुरा मैले महसुस गरेँ। तर पनि कसैलाई नजान्ने मान्छेलाई जान्ने बनेर सिकाउनुभन्दा आफै नजानेर आफै नजान्ने बनेर त्यो समुदायमा जान सक्यो भने त्यो समुदायको वास्तविक कुरा थाहा पाउन सकिन्छ। त्यसैले जनजागरण पार्टी चाहिँ एउटा धार्मिक पार्टी जस्तो देखियो, अनि धार्मिक समुदायको जस्तो देखियो। अनि यो आमूल परिवर्तन मसीह पार्टी पनि एउटा धार्मिक समुदायको लागि मात्रै गरेको देखियो। त्यसैले म एउटा राजनीतिक व्यक्तिले यदि राजनीति गर्ने हो भने कुनै पनि धार्मिक समुदायको साम्प्रदायिक विचारलाई अन्त्य गरेर राष्ट्र निर्माणको कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यमा म अगाडि लाग्दा लाग्दै पनि मैले यो आफ्नो विचारलाई किन अहिले यहाँ जनजागरणबाट गर्दा गर्दै किन अन्त्य गरेँ भने अहिले मण्डलीभित्र राजनीतिक द्वन्द्व सुरु भएको मैले भेटाएँ। त्यसैले मण्डलीलाई राजनीतिक रूपमा राजनीतिक द्वन्द्वमा नलानको लागि, नधकल्नको लागि हाम्रो अग्रजहरूलाई चाहिँ एउटा म को हुँ, आफ्नो पहिचान र परिचय लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता र त्यो सन्देश दिनको लागि मैले राजीनामा दिएको।
ओके, राजीनामा दिनुको पछाडि तपाईँले भन्नुभयो मण्डलीलाई केही सन्देश दिनको निम्ति चाहिँ राजीनामा दिए भन्नुभयो। तपाईँको राजीनामा पत्र पनि हामीले सुन्यौँ पनि पढ्यौँ पनि, त्यसमा तपाईँले उल्लेख गर्नुभएको छ पारिवारिक कारणका कारण भनेर। यो वास्तवमै पारिवारिक कारणकै कारणले तपाईँले राजीनामा दिनुभयो अथवा तपाईँहरूको पार्टीभित्र या तपाईँको पार्टी अध्यक्षसँग कुनै आन्तरिक विवाद, कुनै समस्याहरू त्यस्तो केही थियो? नडाँटिकन भन्नुहोस्।
पार्टीमा मेरो कुनै पनि समस्या छैन, पार्टीको व्यक्तिहरूसँग पनि मेरो समस्या छैन र इभन हाम्रो पार्टी मात्रै होइन कि अरू पार्टीहरूसँग पनि मेरो कुनै लेनदेन छैन, दुश्मनी छैन। तर एउटा कुरा के हो भने मैले किन राजीनामा दिएको भने यो दुश्मनी अथवा पूर्वाग्रही राखेर होइन। भोलि यो राजनीतिमा कहिले पनि दुश्मन हुँदैन, पूर्वाग्रही पनि हुँदैन, तर यसको एउटा लक्ष्य हुन्छ, नीति हुन्छ, अनि यसको संरचना हुन्छ। त्यसैले अनि यी सबै दलहरूले धेरै दलहरू भएको कारणले अनि यो सानो सानो दलले गर्दाखेरि राजनीतिक विखण्डन र विसङ्गति आयो। अनि त्यो चाहिँ कसैले पनि स्थिर सरकार बनाउन सकेन। त्यसैले मेरो उद्देश्य भनेको सबै दलहरू, धेरै दल चाहिँदैन, एउटै दल अथवा दुईटा दल भएर हाम्रो चाहिँ यो देशलाई सञ्चालन गर्नको लागि चाहिँ यो सबै सानो दलहरूको चाहिँ अन्त्य हुनुपर्छ र मेलमिलाप गरेर एकता गरेर अगाडि बढ्नुपर्छ, बढ्न सकोस् भन्ने सन्देश दिने उद्देश्यले गरेको हो। यो पनि पारिवारिक समस्या हो कि जस्तै अब म एउटा धार्मिक समुदायको मान्छे होइन, क्रिस्चियन समुदाय मेरो परिवार हो, अनि मेरो घरको परिवार पनि परिवार हो, अनि धार्मिक समुदाय पनि परिवार हो। मैले त्यसरी बुझेको छु। मेरो परिवारलाई म कहिले पनि विखण्डन र विसङ्गतितिर धकल्न चाहन्न। त्यसैले मेरो यो अल्पसङ्ख्यक समुदाय चाहिँ मेरो परिवार हो। त्यसैले मैले त्यो उसमा राजीनामामा मेरो पारिवारिक, मेरो पहिलो व्यक्तिगत घर परिवार पनि मैले हेर्नु पर्यो, मेरो आफ्नो धार्मिक समुदाय पनि परिवार हो, अल्पसङ्ख्यक पनि परिवार हो। त्यसैले यी परिवारहरूको मैले समस्याको समाधान पहिले गर्नुपर्ने भएको कारणले मैले यो राजीनामा दिएको।
अब अहिले तपाईँले राजीनामा दिइसके पश्चात धेरैजनाले भन्नुभएको छ वीरबहादुर तामाङलाई कसैले उचाल्यो भन्ने पनि एउटा जमात छ। तपाईँलाई वास्तवमै कसैले उचालेको, यदि उचालेको हो भने कसले उचाल्यो?
मलाई यो राजनीति गर्नलाई सुरुमा कसैले उचालेन पनि, म अनि यो छोड्नको लागि कसैले छोड पनि भन्नु भएन। मैले धेरै साथीहरूसँग म राजीनामा दिउँ कि नदिउँ भन्ने बेलामा मैले धेरैलाई सोधेँ, यथार्थ कुरा के छ त, मबाट के चाहन्छ त भन्ने बेलामा तपाईँको सो विवेकले तपाईँले निर्णय गर्नुहोस् भन्नुभयो। किनभने यो मेरो आफ्नो भिजन हो, मेरो लक्ष्य हो, मेरो दर्शन हो। त्यसैले मैले कसैले उचालेर कसैले बढ अथवा हट भनेर मैले गरेको होइन। मेरो व्यक्तिगत यो सो विवेकले मैले निर्णय गरेको। मेरो परमेश्वरले मलाई तिमीले आफ्नो ठिक समयमा सो समयमा के गर्नुपर्छ तिमीले चाहिँ प्रार्थनासहित अगाडि बढ्नु भनेको कारणले मैले यो कसैले चाहिँ उचालेको भरमा अथवा दबावको भरमा दिएको होइन, मेरो सो इच्छाले मैले यो चाहिँ राजीनामा दिएको।
ओके, तपाईँलाई यसमा कसैको दबाब, प्रोत्साहन पनि छैन।
दबाब छैन, छैन।
अब आगामी दिनमा यो जुन समाचारहरू हामीले सुनिरहेछौँ नयाँ पार्टी बन्ने भन्ने, त्यसको परिणाम भनौँ अथवा संयोग भनौँ, तपाईँको नाम जोडिएको थियो, तपाईँले पार्टीबाट राजीनामा दिनुभयो, अब के हुन्छ त? नयाँ पार्टी बन्छ कि बन्दैन?
अब प्रश्नको लागि धेरै धन्यवाद। अब नेपालमा अर्को पार्टीको आवश्यकता छैन।
हजुर।
यो भएको पार्टी पनि धेरै हो, तर यदि यो पार्टीहरूले मलाई मेरो आवश्यकता छ भनेर सम्झन्छ भने कुनै पार्टीहरू एउटाले होइन, म सबै पार्टीहरू मिलाएर मैले लान सक्यो भने म त्यो पार्टीको सदस्य हुनु पर्दैन।
हजुर
त्यो पार्टीको एउटा नेतृत्व चाहिँ अरूले लिएर त्यसलाई समेट्न सक्यो भने त्यो नै मेरो एउटा राजनीतिको सफलता हुन्छ। तर एउटा कुरा के हो भने राजनीति हरेकले गर्नै पर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। तर भविष्यमा अहिले भएको राजनीतिक पार्टीहरूले देशलाई निकासा गर्न सकेन भने, मण्डली अल्पसङ्ख्यक समुदायलाई निकास गर्न सकेन भने, ठुला दलहरूले निकास गर्न सकेन भने, जसरी भारतमा मोदीले चाहिँ एउटा अहिले भर्खरैको इतिहासको कुरा, वर्तमान कुरा हो, उसले पहिल्यै पार्टी सुरु गरेको होइन।
जल्दो तत्कालीन वर्तमान आवश्यकतालाई परिपूर्ति गर्नको लागि पार्टी सुरु गर्यो। त्यो समय र अवस्थाले परिस्थितिले माग्यो भने मैले नाइ भन्न मिल्दैन। त्यसैले पार्टी सुरु गर्ने होइन, तर समय र परिस्थितिले आवश्यकता देखायो भने र माग्यो भने म चाहिँ त्यसमा अगाडि बढ्नको लागि तयार छु।
यो भन्न खोज्नुभएको अलि स्पष्ट भएन। समय र परिस्थितिले माग्यो भने अर्को पार्टी जन्मिन्छ नै भन्न खोज्नुभएको जस्तो बुझ्यौँ हामीले।
समय र परिस्थितिले डिमान्ड गर्यो भने अर्को पार्टी जन्माउँछु भन्दा पनि पार्टी चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ।
कुरो एउटै भयो।
अलिक फरक जस्तो लाग्यो मलाई। तपाईँले सोध्नुभएको लागि धन्यवाद। पार्टी जन्माउनु र सुरुवात गर्नु अलिकति फरक छ, किनभने म आफू अलरेडी पार्टीमा छु पहिला, तर अहिले छैन, म एकदम क्लिन छु भन्नु पर्यो।
हजुर हजुर हजुर।
त्यसैले यो देशको नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी, नेपाली काङ्ग्रेस, मसिया पार्टी, समाजवादी, यो जनजागरण, आमूल परिवर्तन लगायतका विभिन्न यो दलहरूले निकासी दिन सके भने यो देशले वीरबहादुरको आवश्यकता छ भन्यो भने वीरबहादुरले त्यतिखेर चाहिँ सुरु गर्छ।
तपाईँ आफै पनि एउटा राजनीतिक पार्टीमा यत्रो लामो करिब करिब एक दशक बिताइसक्नु भएको मान्छे, विशेष गरी जनजागरणमा तपाईँले सुरुवाती कालदेखि अहिलेसम्म तपाईँ त्योभित्र हुनुहुन्छ। के त जनजागरणमा विशेष गरी अहिले अध्यक्ष बीपी खनालजी हुनुहुन्छ, उहाँमा राजनीतिक सम्भावना छैन?
यो उहाँको व्यक्तिगत कुरा हो, मैले उहाँलाई अहिले भन्न मिल्दैन, किनभने उहाँले अहिलेसम्म गरिराख्नु भएको छ।
हजुर
यो विषयमा उहाँलाई नै तपाईँले सोध्नुभयो भने राम्रो होला, किनभने म अहिले विशुद्ध एउटा राजनीति, कुनै राजनीतिक नेताहरूको विषयमा म आलोचना गर्न चाहन्न, भन्न पनि चाहन्न।
हजुर हजुर
तर हरेक व्यक्तिमा यदि मैले यो देशमा कस्तो व्यक्ति, कस्तो पार्टी देख्न चाहन्छु भने जो पार्टी हाँकेको छ त्यो व्यक्ति, जो त्यो पार्टी अध्यक्षले चाहिँ कहिले पनि त्यो सांसद हुने, मन्त्री हुने हुनु हुँदैन।
हजुर
त्यसले भनेको पार्टी सञ्चालन गर्ने हो।
हजुर
त्यसैले यदि त्यो गर्यो भने अथवा कुनै पनि व्यक्ति मिलनको लागि, जस्तै तपाईँ र हाम्रो दुई घरको मिलन हुँदाखेरि केही न केही चाहिँ गुमाउनुपर्छ, होइन? त्यसैले हाम्रो पार्टीका साथीहरूले, अध्यक्ष साथीहरूले, हाम्रा अग्रजहरूले त्यस्तो बेमेलको कुराहरू छ भने त्यो पार्टीको सिद्धान्तहरू भनेको आफैले आविष्कार गर्ने हो, आफैले गरेको हो। त्यसैले यो मूर्खले बनाएको इतिहासलाई विद्वानहरूले पढेर आफूलाई विद्वान सम्झेको जस्तै हो।
हजुर
किनभने अहिले पार्टीको कुरा गर्दाखेरि मूर्खले इतिहास बनाउँछ, विद्वानले लेख्छ, अनि वर्तमान त्यही प्रशिक्षण भएको मात्रै हो। वास्तवमा नयाँ आविष्कार गरेर केही ल्याएको छैन जस्तो लाग्छ। त्यसैले यो समयमा मैले राजनीतिक पार्टी खोल्ने मेरो उद्देश्य छैन, तर समय र परिस्थितिले यो देशले माग्यो भने मैले त्यो चाहिँ नकार्नु हुँदैन, नत्र भने मलाई देशले सराप्छ।
हजुर।
त्यसैले म कुनै पनि बेला समाजले, देशले, आफ्नो समुदायले, परिवारले मलाई पठायो भने म अगाडि बढ्नुपर्छ भनेर मेरो अग्रजहरूले मलाई परमेश्वरले चाहिँ दिनुभयो भने म त्यसमा चाहिँ फेरि नाइ भन्नु हुँदैन।
अब हामी अन्तिम अन्तिममा छौँ। जनजागरणबाट त तपाईँ छुटेर आइसक्नुभयो। अब क्रिस्चियनहरूको प्रतिनिधित्व गर्ने अर्को पनि दुईवटा पार्टी छ, एपी मसिह र राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, विशेष गरी क्रिस्चियनहरूले प्रतिनिधित्व गर्दै आइरहेको पार्टी। तपाईँ त्यो पार्टीमा समावेश हुने, सामेल हुने सम्भावना कतिको छ बताइदिनुहोस्।
मलाई त उहाँहरू सबैले चाहन्छ, तर मेरो सम्भावना छैन, किनभने कुनैसँग म मिल्ने होइन।
हजुर, दुवै पार्टीसँग मिल्नुहुन्न? हजुर
उहाँहरू मिल्नुभयो भने म त्यसमा चाहिँ एकदम प्रफुल्ल हुनेछु।
हजुर
उहाँहरूलाई मिलाउनुको लागि नै मैले, तपाईँले सोधिहाल्नुभयो, यो तिनवटा पार्टी नै मिलोस् भनेर मैले राजनीतिक संयोजन समिति सुरुवात गरेको छु, गठन गरेको छु।
ओके
राजनीतिक समन्वय समिति भनेको चाहिँ के हो भने नमिलेको पार्टीहरूलाई मिलाएर मिलेर अगाडि बढोस् र देशमा चाहिँ एउटा उच्च र के भन्छ यसलाई सहज राजनीति र जनतालाई सुख सुविधा दियोस् भन्ने सुन्दर र शान्त समृद्धि नेपालको परिकल्पनालाई साकार पारोस् भन्ने मेरो मान्यता रहन्छ र त्यो उद्देश्य पनि, मेरो उद्देश्य पनि त्यही हो।
हजुर
यो म भन्दा पनि हामी भएर जानुपर्छ।
हजुर।
प्रभुले भन्नुभयो, जो यो पृथ्वीमा होचिन्छ त्यसैलाई उच्च पारिनेछ। धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको पुत्र कहलाइनेछन्। मेरो चाहिँ एउटै उद्देश्य छ, मेलमिलाप गराउने। म परमेश्वरको असल पुत्र बन्न चाहन्छु र अनि मेलमिलाप गराएर त्यो मेलमिलाप नै मेरो लागि ठुलो आशिष हो भन्ने कुरा चाहिँ मैले बुझिलिएको छु।
अब अन्तिममा जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, तपाईँले भन्नुभयो कि मैले तीनवटा पार्टीलाई एक गराउने धेरै ठुलो कोसिस गरेँ भन्नुभयो। सम्भावना छ कि छैन तीनवटा पार्टी हामीले मिलेको देख्न पाउने, हाम्रो क्रिस्चियन दाजुभाइहरूले, क्रिस्चियन जनताले उहाँहरू मिलेको देख्न पाउने सम्भावना छ कि छैन?
सम्भावना मैले देखेको छैन उहाँहरूमा, किनभने पहिलो कुरो क्रिस्चियन पार्टी भन्ने बित्तिकै उहाँहरूमा म भन्ने अहम छ।
हजुर।
जबसम्म यो म भन्ने अहम उहाँहरूले त्याग्नुहुन्न, मैले पढेको, मैले गरेको, मेरो यति डिग्री अथवा मैले मेहनत गरेको, यति खर्च गरेको भन्ने खालको त्यो अहम बोक्नुहुन्छ भने त्यो मेलमिलापको सम्भावना छैन। यदि मेलमिलाप गराउन चाहनुहुन्छ भने पहिला मेलमिलाप गराउने, त्यसपछि विधि विधानहरू भन्ने कुरो आफैले बनाउने कुरो हो, त्यसै हामीले निर्माण गरेको हो। त्यो पद भन्ने कुरो जहाँ जहाँ बसिने हुन्छ एउटा टिम हो। अहिले नै सबै कुरा सत्ता हासिल गर्ने होइन, देशलाई निकास दिने हो। त्यसैले हुनसक्छ, मैले त के सोचेको छु भने यो तिनटै अध्यक्षले छोडेर अर्को नयाँ नेतृत्व अध्यक्ष बनायो भने त्यो पक्कै मिल्छ पनि होला, तर यो चाहिँ उहाँहरू तयारी हुनुपर्छ।
ओके, ल समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
आगामी कार्यकालका लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँले मलाई यो समयमा एउटा खालको अवसर दिनुभयो। मलाई विश्वास छ, मलाई यो अवसर दिएर म जस्तो एउटा समाजमा एउटा नगण्य व्यक्तिलाई यहाँहरूद्वारा मलाई मिडियामा ल्याइदिनु भयो। यहाँहरूले मलाई मिडियामा ल्याएर मेरो आफ्नो व्यक्तिगत कुरालाई र समुदायको कुरालाई राख्ने अवसर दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तमा हाम्रो भिडियोहरू हेर्दै गर्नुभएका हाम्रा आदरणीय तमाम तमाम दर्शक श्रोताहरूलाई पनि हामी हृदयदेखि धन्यवाद भन्छौँ। कस्तो लाग्यो भिडियोहरू, जस्तो मनमा लागेको छ त्यस्तै प्रतिक्रिया शब्द भाषामा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ तपाईँको रचनात्मक कमेन्टलाई हामी पक्कै पनि स्थान दिनेछौँ। समय दिएर हेर्नुहुने तपाईँ सबैजनालाई धन्यवाद।